अपराध र अपराधी विरुद्धको अभियान हो कार्यक्रम क्राइम। कार्यक्रम क्राइममा आपराधिक मनोवृत्तिलाई समाज सामु उदाङ्गो पार्छौं हामी र गर्छौं घटनाको सूक्ष्म अनुसन्धान। समाजमा विद्यमान अमन चयनमा खलल पुर्याउने सबै वर्ग, समूह र व्यक्ति सार्वजनिक हुनेछन् कार्यक्रम क्राइममा। स्वागत छ, म सुरज खड्का। कलाकार समाजको गहना भनेर भनिन्छ, तर तिनै गहना भनिनेहरू किन आत्महत्या गरिरहेका छन् त? पछिल्लो समय त्यस्ता धेरै कलाकारहरू आए हाम्रो समाजमा, तर ती कलाकारहरू सामाजिक परिवेश र चुनौतीको सामना गर्नुको सट्टा संसारबाट नै विदा भए आत्महत्या गरेर। खास गरी नेपाली कलाकारहरूले आत्महत्या गर्नुको पछाडि पारिवारिक दबाव, यौन उत्पीडन, आर्थिक चटारो र त्यसमाथि सामाजिक उपेक्षा नै प्रमुख कारण मानिँदै आएको छ। र त पछिल्लो पटक र्यापर यमबुद्धले आफ्नो फ्यानलाई दुखी बनाउँदै आत्महत्याको बाटो रोजे र आज हामी यमबुद्धदेखि श्रीषा कार्कीसम्मको लेखाजोखा गर्दैछौँ।
ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्ध भन्दा माथि।
नयाँ पुस्ताबीच निकै चर्चित थिए र्यापर यमबुद्ध अर्थात् अनिल अधिकारी।
हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी, घरमा आमा बुवालाई ढाकी मर्न र मार्न तयार एकअर्काको लागि सधैँ सँगै बस्थ्यौँ।
र्याप गायकका रूपमा उनले बेग्लै चिनारी बनाएका थिए।
स्कुल पढ्दा हामी दुवै नजाने निर्धनी एउटा बिरामी, जे पनि बाँड्ने हाम्रो राम्रो।
टिनेजर्सहरू उनका गीत सुन्न अत्यन्तै लालायित रहन्थे। तर टिनेजर्समाझ निकै चर्चित र्यापर यमबुद्धले आफ्ना लाखौं फ्यानहरूलाई निराश तुल्याए आत्महत्या गरेर। गएको शनिबार साँझसम्म उनले आत्महत्या गरेको खबर सबैतिर फैलिसकेको थियो। उनी लन्डनमा श्रीमतीसँग बस्दै आइरहेका थिए र लन्डन स्थित आफू बसेको अपार्टमेन्टमा उनले आत्महत्या गरेका हुन्। र्यापर यमबुद्धले आत्महत्याको बाटो रोजेपछि एउटा प्रश्न स्वाभाविक रूपमा उठेको छ, आखिर कलाकारहरू किन आत्महत्याको बाटो रोज्छन्? के कारण लुकेको हुन सक्छ सेलिब्रेटीहरूले आत्महत्या गर्नुका पछाडि? प्राय जसो कलाकारहरूका जीवन तनावै तनावका बीच गुज्रिएको हुन्छ। त्यस्ता तनावका पछाडि पारिवारिक, आर्थिक, सामाजिक लगायत कारणहरू जोडिएर आउँछन्। तर हामी कहाँ भने सेलिब्रेटीहरूले आत्महत्या गर्नुका पछाडि यौन, आर्थिक समस्या र सामाजिक उपेक्षा जस्ता कारणहरू रहेका छन्। युवा निर्देशक आलोक नेम्बाङले आफ्नै घरमा आत्महत्या गरे। उनले 2071 साल कार्तिक 19 गते धापासीमा रहेको आफ्नै अपार्टमेन्टको भर्याङमा झुन्डिएर आत्महत्या गरेका थिए। घरमा एक्लै बस्ने उनका साथीको नाममा एउटा कुकुर र एउटा बिरालो मात्रै थिए। आलोकको आत्महत्याको कारण उनको महिलातर्फ नभएर पुरुषतर्फको झुकावलाई मानिएको छ। उनको यो झुकावलाई समाज र परिवारले स्वीकार्न नसकेपछि उनले आत्महत्या गरेका थिए। अमेरिकामा अध्ययन सकेर फर्केका उनले इमेज च्यानलबाट काम सुरु गरेका थिए। उनले पहिलो पटक नवीन के भट्टराईको लाखौं पटक मैले कोसिस गरे बोलको गीतको भिडियो निर्देशन गरेका थिए। त्यसपछि उनले राजन ईशानको बसमा छैन मेरो मनलाई पनि निर्देशन गरे। भिडियोले निकै चर्चा पायो। पछि क्रमशः आलोकले निर्देशन गरेका म्युजिक भिडियोहरू चर्चामा रहे। आलोकले अहिलेका चर्चित नायक र नायिकाहरूलाई ब्रेक पनि दिएका छन्। अभिनेत्री नम्रता श्रेष्ठ, विनय श्रेष्ठ र कर्मलाई सिनेमा सानो संसारबाट आलोकले नै ब्रेक दिएका थिए। सानो संसार आलोकको पनि पहिलो सिनेमा थियो। त्यसपछि उनले कोही मेरो र अझै पनि निर्देशन गरेका थिए। अझै पनि रिलिज हुनुभन्दा केही समय अघि मात्रै आलोकले यो संसार छाडेका हुन्। अभिनेत्री तथा मोडल जेसिका खड्काले पनि मानसिक तनावलाई खेप्न नसकेर आत्महत्याको बाटो रोजिन्। उनले सानै उमेरमा संसार छाड्ने निर्णय आफै लिइन्। लोक तथा हास्य गीतका सर्जक प्रकाश ओझासँगको यौन काण्डपछि उनले आत्महत्या गरेकी थिइन्। उनको यौन काण्डको भिडियो नै सार्वजनिक भएको थियो। वास्तविक नाम ज्योति खड्का भएकी उनले नाम फेरेर जेसिका बनाइन् र केही सिनेमामा पनि काम गरिन्। तर उनी नाम फेर्दा पनि वर्षौंसम्म मानसिक तनावबाट बाहिर आउन सकिनन्, जसका कारण सन् 2012मा आत्महत्या गरिन्। जेसिकाले जंगल र लभ सिनेमामा काम गरेकी थिइन्।
गायक कुल पोखरेलले पनि आत्महत्या गरे र यो संसारबाट विदा भए। लागु औषध दुर्व्यसन र मानसिक तनावका कारण कुलले आत्महत्या गरेका हुन्। गायन कलाका कारण सानैदेखि चर्चामा आएका उनले 2061 सालमा 23 वर्षको उमेरमा आत्महत्या गरेका थिए। कुलले मानसिक सन्तुलन गुमाएर आत्महत्याको बाटो रोचेका थिए। बोलाउँदा पनि बोल्दिनौ बोलको गीतबाट उनले निकै चर्चा बटुले। आमा यसपालिको दशैं कुलका चर्चित गीत हुन्। गायिका योगिता मोक्तान पनि आत्महत्या गरेर यो संसार छाड्ने निर्णयमा पुगिन्। व्यक्तिगत सम्बन्धहरूलाई सन्तुलनमा राख्न नसक्दा मानसिक तनावमा परेकी उनले सन् 2011मा झुन्डिएर आत्महत्या गरेकी थिइन्। नायिका श्रीषा कार्कीले 14 वर्ष अगाडि आत्महत्या गरेकी थिइन्। उनी कुमारी गालमा रहेको आफ्नै घरमा मृत अवस्थामा भेटिइन्। एक साप्ताहिक पत्रिकामा प्रकाशित तस्बिरका कारण आत्महत्या गरेको दावी गरिए पनि उनको आत्महत्याको कारण भने पुष्टि हुन सकेन।
अब उहाँहरूको चाहिँ हुन त आत्महत्याको सन्दर्भ बडो जटिल छ, किनभने यो मनोवैज्ञानिक चाहिँ समस्या हो। यसको पछाडि सामाजिक चाहिँ आधार कारण पनि हुन सक्छन्, आर्थिक कारण हुन सक्छन्, राजनीतिक कारण पनि हुन सक्छन् र अरू धेरै थाहा नभएका त्यहाँदेखि खोतल्यो भनेदेखि त्यहाँदेखि उजागर हुने किसिमका अरू लामो श्रृङ्खला त्यसमा जोडिएको हुन सक्छ। एउटा सहज कुरा के हो भनेदेखि कुनै व्यक्तिले ठूलो उच्च पदमा बसेका व्यक्तिले आफूले गरेको कार्य छिप्छ लुक्छ भन्ने आधारमा, अर्थात् त्यो सुरक्षित छ भन्ने आधारमा अपराध गर्दा र त्यो विषयवस्तु बाहिर एक्कासी बाहिर प्रकट हुँदा आफ्नो सारा चाहिँ त्यो के भन्ने छ वर्चस्व, इज्जत सारा कुरा गुमेको अथवा बडो नराम्रो आफूलाई अनुभूति भएको स्थिति पुग्न जाँदाखेरिमा एक्कासी अब के बाँच्नु भन्ने किसिमबाट पनि मान्छेले आत्महत्या गरेको हुन सक्छ।
खास गरी नेपाली कलाकारहरूले आत्महत्या गर्नुको पछाडि पारिवारिक दबाव, यौन उत्पीडन, आर्थिक चटारो र सामाजिक उपेक्षा नै प्रमुख कारण देखिँदै आएका छन्। शनिबार बेलुकी आत्महत्या गर्ने यमबुद्धले आत्महत्या गर्नुको पछाडि भने उनी केही समयदेखि मानसिक तनावमा रहेको अनुमान गरिएको छ।
तिम्रो आशीर्वाद अनि तिम्रो अजम्बरी माया दैवले सधैँ खुसी थमाइदिउन् तिम्रो हातमा, सुस्ताउन पाऊ सधैँभरि तिम्रो। ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्ध भन्दा माथि।
रोजीरोटीका लागि श्रीमान विदेशमा र त्यहाँबाट पठाएको पैसामा श्रीमती अर्कै केटासँग मस्त। जब श्रीमान विदेशबाट घर आए, श्रीमती अर्कै केटासँग मस्त रहेको थाहा पाएपछि श्रीमती आफ्नै श्रीमानको हत्या गर्न समेत पछि हट्दिनन् र प्रेमीको सहयोगमा श्रीमानको हत्यासम्मको योजना यसरी बनाउँछिन्।
प्रेमीसँग मिलेर श्रीमानको हत्या। मिति 2073 पुस 22 गते शुक्रबार। नाम शकुन्तला देवी शाह, उमेर 25 वर्ष, स्थान करुनिया 2 रौतहट। आरोप श्रीमानको हत्या। देशमा रोजगारको पर्याप्त अवसर नहुँदा दिनहुँ सयौं युवा विदेशिने गरेका छन्। सुनौलो भविष्यको आशा गर्दै विदेशिनेहरूले परिवार मात्रै नभई देशको अर्थतन्त्रलाई नै धानिरहेका छन्। तर यही वैदेशिक रोजगारले समाजमा विकृति फैलाइरहेको छ। कतिको परिवार विखण्डित भएको छ भने कतिको त ज्यान नै गएको छ। वैदेशिक रोजगारका कारण रौतहट जिल्लाको करुनिया गाविस 2 का अभिनन्दन शाहको परिवार मात्रै बिग्रिएन, शाहले ज्यानै गुमाउनु पर्यो। घटना पुस 21 गतेको हो। करुनिया 2 का 32 वर्षीय अभिनन्दन शाह मृत अवस्थामा फेला परेका थिए। 4 वर्षदेखि वैदेशिक रोजगारमा रहेका अभिनन्दन शाहलाई उनकी श्रीमती 25 वर्षीय शकुन्तला देवी र स्थानीय पप्पू भनिने मनिष कुमार सुमनले हत्या गरेको प्रहरी अनुसन्धानले देखाएको छ।
माया सम्बन्धी प्रेम सम्बन्धी कनेक्सन छ भन्ने बुझेपछि हामीले दुईटो पाटोलाई हेर्दाखेरि पछि उनकै दाजु पर्ने पप्पू भन्ने मनिष कुमार सुमन शाह ले चाहिँ मारेको भन्ने कुरा हामीले विभिन्न वैज्ञानिक पद्धतिबाट करिब करिब कन्फर्म भइसकेपछि निजलाई पक्ड्यौं र निजलाई पक्डिसकेर सोधपुछ गर्ने क्रममा निजले के भने भनेदेखि मैले नै गरेको हुँ भनेर स्वीकारेर
शकुन्तला र मनिष बीच अवैध सम्बन्ध रहेको र यही अवैध सम्बन्धले अभिनन्दनलाई मृत्युको मुखसम्म पुर्याएको देखिएको छ। प्रहरीका अनुसार शकुन्तला र मनिषले योजना बनाएर अभिनन्दनको हत्या गरेको स्वीकार गरेका छन्। मनिष अभिनन्दनका काकाका छोरा हुन्। अभिनन्दन विदेशमा रहेका बेला मनिष शकुन्तलासँग नजिकिए। बिस्तारै उनीहरू बीच शारीरिक सम्बन्ध पनि बन्यो। दुवैजनाले विवाहको योजना समेत बनाइरहेका थिए, तर 4 वर्ष कतारमा बसेर कार्तिक महिनामा घर फर्केका अभिनन्दनलाई शकुन्तला र मनिष बीचको सम्बन्धलाई लिएर आशंका उत्पन्न भयो। दुई बीचको सम्बन्धबारे शकुन्तलासँग सोधपुछ गर्दा दुईजना मिलेर उनको हत्या गर्ने योजना बनाए। योजना बमोजिम अभिनन्दनलाई मनिषले एकान्तमा बोलाएर बिजुलीको पोलमा प्रयोग हुने रडले टाउकोमा 4 पटक प्रहार गरे र अभिनन्दन बेहोस भएपछि घाँटी रेटेर हत्या गरेका थिए। घरमा श्रीमती र 2 छोरा भएका मनिषले सम्पत्तिको लोभमा हत्या गरेको प्रहरी समक्ष बयान दिएका छन्। रौतहट प्रहरीका प्रमुख यज्ञ विनोद पोखरेलले जिल्ला प्रहरी कार्यालय गौरमा बुधबार पत्रकार सम्मेलनको आयोजना गरी हत्याका आरोपी दुवैजनालाई सार्वजनिक गर्दै शकुन्तलाले आफ्ना प्रेमीलाई उचालेर श्रीमानको हत्या गराएको अनुसन्धानमा देखिएको जानकारी दिए।
निजले भाइलाई बोलाए। भाइलाई बोलाइसकेपछि भाइले उनीसँग के भन्यो भने मेरी श्रीमती नेरी सधैँ एउटा फोन आउँछ, यो फोन नम्बरको सिम कसले चलाउँछ पत्ता लगाइँदैन भनेर भाइले उसलाई रिक्वेस्ट गर्छ। रिक्वेस्ट गरेपछि ल म पत्ता लगाइदिन्छु भनेर यसले सिसौ घारीमा लिएर जान्छ। सिसौ घारीमा लिएर गइसकेपछि उसले लुकाएर लगेको छड लुकाएर लान्छ भित्र बडीमा जिउमा र अगाडि हिँड्न लाउँछ र उसले पछाडिबाट नदेखिने गरी प्रहार गर्छ टाउकोमा। टाउकोमा तीनचोटि प्रहार गरिसकेपछि मृतक बेहोस हुन्छ र बेहोस भइसकेपछि उसको पोजिसन मिलाएर एक ठाउँमा राख्छ र चक्कुले घाँटी रेटिदिन्छ।
अहिले शकुन्तला र मनिषमाथि कर्तव्य ज्यान मुद्दा दर्ता गरी अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। घटनाको थप जानकारी र दोषीले सजाय त पाउने नै छन्, तर वैदेशिक रोजगारमा रहेका अभिनन्दन हत्याकाण्डले समाजको अगाडि एउटा नयाँ प्रश्न खडा गरेको छ।
काठमाडौँको पिङ्गला स्थानबाट 33 किलोग्राम सुन बरामद गरिएको घटनाको अनुसन्धान जारी नै छ। घटनाको 2 साताभन्दा बढी समय बित्दा पनि केन्द्रीय अनुसन्धान ब्युरो र भन्सार विभागको समितिले घटनाको छानबिन छुट्याउन सकेको छैन। अनुसन्धान लम्बिएसँगै सुनको मालिक लुकाउने खेल सुरु भइसकेको छ।
प्रहरीले समय समयमा ठूलो परिमाणमा विदेशी मुद्रा, लागू औषध र अवैध सुन बरामद गर्दै आएको छ। 4 महिनामा 70 किलो सुन बरामद गरेपछि झन अहिले चर्चा निकै बढेको छ। त्यस्तै गरी पुस 21 गते पिङ्गला स्थानबाट बरामद भएको करिब 34 किलो सुन बरामदपछि झन सनसनी नै फैलियो। 3.5 वर्ष अगाडि सीआईबीले काठमाडौँको कोटेश्वरबाट बरामद गरिएको 35 किलो सुनको चर्चा पनि त्यस्तै थियो। सुनको मालिक सार्वजनिक गर्ने उद्घोषसहित सुरु भएको अनुसन्धान लामै समय चल्यो, तर महिनौ लगाएर मालिकसम्म पुगेका भनिएको अनुसन्धान अदालतमा पुगेपछि सत्य ठहरिएन। बरु 35 किलो सुन काण्ड त्यहीबाट डिसमिस भयो। अनुसन्धान लम्बिएकै कारण यो काण्डबाट मालिक बच्न सफल भएको कतिपयको विश्लेषण छ।
सङ्गठित अपराधमा पढे लेखेका, पढे जान्ने, कानुन जान्ने व्यक्ति समेत लागेका हुन्छन्। यी व्यक्तिहरू एउटा सङ्गठित प्रक्रियाबाट, एउटा छोटो सहज माध्यमबाट, एउटा थोरै मेहनतले बढी धनी बन्ने लक्ष्यले यस किसिमको पेसामा आकर्षित भएका हुन्छन्। अनि यिनले यो सेक्युरिटी सिस्टमको, यो सुरक्षा प्रणालीको कमजोरीको फाइदा लिन्छन्। अनि त्यस सँगसँगै त्यहाँ सम्बद्ध भएका भन्सार अधिकारी, प्रहरी अधिकारी, राजनीतिक कर्मी यिनीहरूसँगको एउटा छद्म सम्बन्ध जोडेका हुन्छन्, जसको कारणले गर्दाखेरिमा सामग्री सहजैसित भित्रिन सक्ने, सामग्री सहजैसित बाहिर जान सक्ने स्थिति हुन्छ। यो हिसाबबाट अपराधको सन्दर्भ एउटा जटिल सम्बन्ध हो। कुनै एउटा पक्ष मात्र यसमा सम्बद्ध हुँदैनन्, यससँग अरू धेरै पक्ष पनि जोडिएका हुन्छन्।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएर पिङ्गला स्थानमा बरामद भएको 34 किलो अवैध सुनको अनुसन्धान अहिलेसम्म चर्चामा छ। चालक, भरिया, भन्सार अधिकारी हुँदै अनुसन्धान बल्ल विमानस्थलको सुरक्षामा खटिएको अधिकारीसम्म पुगेको छ। घटनाको अहिलेसम्मको उपलब्धि यस्तो छ।
अनुसन्धानमा चाहिँ नि हामी गएपछि यसको अब सीआईबीले अहिलेसम्म गरेको अनुसन्धानमा तपाईँ हेर्नुहोस्, सीआईबी भने नेपाल प्रहरीको एउटा क्रेडिबल इन्भेस्टिगेसन गर्ने एजेन्सी हो र यसलाई प्रति सबैको भरोसा छ, पब्लिकको पनि भरोसा छ, इन्स्टिट्युसनहरूको भरोसा। त्यसले गर्दा त्यो हाम्रो चाहिँ क्रेडिबिलिटीको हिसाबले पनि हामीले यो अनुसन्धानलाई चाहिँ एउटा च्यालेन्जको रूपमा लिएका छौँ। त्यसले गर्दा यसमा संलग्न रहेका मानिसहरू चाहिँ
भरिया मात्रै, ड्राइभर मात्रै पक्राउ पर्ने हो कि साउथसम्म पुग्छौँ हामी?
अब त्यस्तो हुँदैन। योभन्दा अगाडि जसरी भरियामा त पक्राउ पर्यो भन्ने खालको जुन छ नि त्यो चाहिँ अब यसपालि ब्रिच हुन्छ र हामी यसमा संलग्न सबै मान्छेहरू चाहिँ नि कानुनको कटघरामा आउँछन्, अनुसन्धानको दायरामा छन्, त्यहाँ तपाईँहरू आश्वस्त भएन।
ठूलो परिमाणमा विमानस्थलबाट सुन बाहिरिनुले विमानस्थल प्रहरी र भन्सार कार्यालयका कर्मचारीमाथि ठूलो नैतिक प्रश्न उब्जेको छ। तर एक पटक होइन, पटक पटक घटना दोहोरिरहँदा पनि राज्य बेमतलबी जस्तै बनिदिन्छ। झन 33 किलो सुन बोकेर ल्याउने भरियाले 11 पटक सुन तस्करी गरी 300 किलो भन्दा बढी अवैध सुन ल्याइसकेको बयान दिँदा पनि प्रहरी घटनाको गहिराईसम्म पुग्न चुकेको छ र पनि प्रहरी अनुसन्धान जारी रहेको भन्दै संलग्न सबैलाई कारवाहीको दायरामा ल्याउने दावी गर्न छोडेको छैन।
सुन पक्राउ गरेपछि अब राजस्व अनुसन्धानमा पठाउने र राजस्व अनुसन्धानले चाहिँ यसलाई अनुसन्धान गर्ने हाम्रो चाहिँ पहिला परिपाटीले चाहिँ वास्तवमा सुन स्मग्लिङ चाहिँ रोकिन सकेन। त्यसले गर्दा चाहिँ अब माननीय गृहमन्त्रीज्यूले नै यसपालि चाहिँ यसलाई अलि माननीय गृहमन्त्रीज्यू नेपाल प्रहरीको प्रहरी महानिरीक्षकले नै यसपालि चाहिँ अब यो अलिक कडा अनुसन्धान गर्नु पर्यो, यसमा चाहिँ सबै तलसम्म पुग्नु पर्यो, यसमा को को संलग्न छ यसलाई चाहिँ उजागर गर्नु पर्यो र यस्तो यो खालको चाहिँ नि अभ्यासलाई चाहिँ अब रोक्नु पर्यो भनेर हामीले सङ्गठित अपराध ऐन अन्तर्गत चाहिँ पहिलोचोटि मुद्दा चलाएको। र यसमा चाहिँ हामीले जुन जुन ढङ्गले अनुसन्धान अगाडि बढाएको छौँ त्यसमा जो जति पनि सम्बद्ध मान्छेहरू छन् तिनीहरू सबै चाहिँ अनुसन्धानको दायरामा आउँछन् र हामी तपाईँहरूलाई यसको चाहिँ नि अनुसन्धानको टुङ्गो लागेपछि सबै कुराहरू चाहिँ पब्लिकमा आउँछ।
प्रहरीको अनुसन्धान लम्बिएको मात्रै होइन, 10 दिनभित्र प्रतिवेदन बुझाउने समय सीमा सहित भन्सार विभागले गठन गरेको छानबिन समितिले पनि 2 साता पुग्न लाग्दा समेत अनुसन्धान प्रतिवेदन दिन सकेन। बरु गुपचुप 15 दिनको समय बढाएर अनुसन्धान लम्ब्याउने काम गरियो।
यसलाई लुकाउन, छिपाउन, यसलाई चाहिँ कमजोर बनाउन, किनभने अनुसन्धान कमजोर भयो भनेदेखि भोलि गएर त्यो अदालतमा मुद्दा दायर भयो भने पनि त्यसबाट त्यो सिद्ध हुन सक्दैन, किनभने अदालतले न्याय दिने भनेको प्रमाणका आधारमा हो। प्रमाण आफै कमजोर हो भनेदेखि अदालतले ठहर दिन सक्दैन। त्यसकारणले मिलिमतो भयो भनेदेखि त्यसले बडो ठुलो दूरगामी असर पार्दछ। त्यो असर पार्दछ त कसको पक्षमा? त्यही अपराधीको पक्षमा पार्दछ। त्यसैले गर्दाखेरिमा यसरी निष्पक्ष छानबिन गर्ने चाहिँ समितिहरू तिनीहरू निष्पक्ष हुनु र त्यसबाट निस्किएको रिजल्टलाई व्यवहारमा उतार्नको निमित्त तदारुकतापूर्वक कार्य गर्ने त्यो इच्छा शक्ति राजनीतिक कर्मीमा हुनु, सम्बन्धित निकायमा हुनु आवश्यक छ। त्यो होला भने हामी अपेक्षा गरौँ, अहिलेबाट नै त्यो केही पनि नहोला भन्ने किन गरौँ, तर होला र त्यो हुनु पर्दछ भन्ने किसिमको हामीले मान्यता राख्नु पर्दछ।
ककसको मिलेमतोमा विमानस्थलबाट सुन बाहिरियो भन्ने कौतूहलता बढिरहेका बेला भन्सारका उपमहानिर्देशक सुमन दाहाल संयोजकत्वमा छानबिन समिति र भन्सार विभाग बोल्ने समय नआएको भन्दै जिम्मेवारीबाट पन्सिरहेको छ। अझ ल्यापटप र कस्मेटिक सामान लगायत सासाना वस्तु बरामद गर्दा समेत विज्ञप्ति निकालेर हो हल्ला गर्ने केन्द्रीय अनुसन्धान ब्युरो यति बेला ठूलो परिमाणको सुन काण्डमा गुमनाम रहनु रहस्यमय छ। यसलाई कतिपय जानकारहरूले साहु लुकाउने खेल समेत भन्न थालेका छन्।
समाजलाई अपराध रहित बनाउने हाम्रो अभियान जारी छ। अपराध र अपराधीका सम्बन्धमा कुनै सूचना भए तत्काल प्रहरीलाई खबर गर्नुहोस्। तपाई हामीलाई हाम्रो हटलाइन 0142272222 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। अर्को साता फेरि भेट हुने नै छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।